यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वरै नमः। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने। अब म 20औं अध्याय वाचन गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेको देखि, हे पुत्री, किन रोइस्, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप गरी गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यहाँपछि गोमा कन्या 6 वर्ष पुगी 7मा लागिन्। शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकाले कहीँ पनि केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, डेढो, कैला आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो, मुखबाट र्याल चुहेको, 70 वर्षको उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो? तिमी को हौ? कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छ। कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पनि पाउन सकिनँ र घर फर्कँदा तिमीलाई देखि हेरिरहेको हुँ। तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्दछन् कि भनी हिँडिरहेछु। मलाई कन्यादान गर्ने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरकी तिमीलाई मेरी बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी छोरी सुहाउँदिन। शिवशर्मा भन्छन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या ल्याउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ, ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकौँला? यस्तो विचार गरी खुब पिर मानेर शिवशर्मा ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनु भयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, यी सब शिवशर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हौ, कहाँबाट आयौ भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिनँ र घर जान लागिरहेको छु, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान गर्ने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले हे शिवशर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनेर सँगै लिई आएँ। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो, बहिरो, डेढो, कैला आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि र्याल बगिरहेको, देख्दामा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीको जस्तो सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो स्वरूप भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तै रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ? तपाईँ यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी ल्याउँला। यसको घुर्कीले नडराउनुहोस्। त्यसलाई त 100 ब्रह्म हत्या लाग्दछ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउँला, यस्तो आफ्ना स्वामीलाई भनिन्। सती ब्राह्मणीले यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्ना भन्दा आफ्नो भन्दा उमेर पाएका स्त्री छन्, कोही स्त्रीका आफ्नो भन्दा उमेर पाएका पति छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन? यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ बित्यास पर्न आँटो भनी डराई, हे शिवशर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै परिल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। तब सती ब्राह्मणले मनमा साह्रै पिर गर्न लागिन्। अहो, कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्यो।
निठुरी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछन्, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नुपर्छ। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पीर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरह तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्नलाई ठाउँ पनि खटाइदिन्। शिवशर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, त्यस ब्राह्मणलाई कन्यादान गर्दछौँ, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्, तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि आँसु खलारी बडो प्रीतिले काखमा लिइन्। यति आफ्नै आमाले भनेको सुनि गोमा कन्या भन्दछन्, हे आमा, तपाईहरूको केही पनि दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्यै यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले परिल्यायो। श्री रामचन्द्रलाई पनि दैव लागेर वन जानु पर्यो, वनमा पनि रावणले सीता हरि लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलि राजा जस्तो दाता को थियो, तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनुरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्दछ। घडाले कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्ना ललाटमा जे जति लेखेको छ उही हुन्छ। पीर नमान्नुहोस्। तपाईले दिएको ठाउँमा म खुसीसित जाउँली। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बालक अवस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खाना लगाउन दिइराखे। शिवशर्मा भने जस्तो खाना पाउँदा हृष्ट पुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फुलका माला लिई शिवशर्माको गलामा लगाइदिई प्रदक्षिणा गरिन्। कन्यादान गरिसके शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गर्न लागिन्। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं गोमा विवाह नाम विंशोऽध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने। श्री स्वस्थानी परमेश्वरी नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।